हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हेलो, हाई दर्शक, नमस्ते, नमस्कार, गुड आफ्टरनुनको साथमा हार्दिक स्वागत गर्दै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन, हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलका एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। कार्यक्रम रोजाइ तपाईँको प्रस्तुति जुन आधुनिक गीतहरूको सङ्घालो रहेको छ। तपाईँले दैनिकी रूपमा यो कार्यक्रम हरेक हप्ता यसै समयमा दिउँसो 2 बजेको हजुरको समाचार पछाडि 3 बजेसम्म सुन्दै आइरहनु भएको छ। आदरणीय श्रोता, आजको दिनमा पनि सोही क्रम जारी रहेको छ। शुक्रबारे बस्ताइमा छौँ। शुक्रबारको दिनमा रहेर म्युजिक ट्र्याकको साथमा हामी आएका छौँ। आज म्युजिक धुन चिन्नुपर्ने हुन्छ होइन? तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियो टेलिफोन नम्बर 048 40 00 26 को बाटो हुँदै। र त्योभन्दा अगाडि कार्यक्रमको स्टार्टिङमा बजाउँछु भुभुमाया टुबाट यो निकै नै सुमधुर आधुनिक गीत। गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। भूपमाया टुबाट प्रमोद खरेलको आवाजमा रहेको गीत तपाईँको माझमा र यस्तै यस्तै गीतहरू हामीले तपाईँको माझमा बजाउनका लागि लिएर आएका छौँ। श्रोता साथीहरू फोन गर्न सक्नुहुनेछ, फोन नम्बर खुल्ला छ। यति बेला कोही साथी। हेलो,
नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म बोल्दैछु सिन्धुलीको खनिया खर्कबाट आशिका मगर।
आशिका मगर खनिया खर्कबाट। आशिकाजी के गर्दै हुनुहुन्छ यति बेला?
यतिखेर चाहिँ हजुरको प्रोग्राम सुन्दै अनि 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 साथमा कोदो गोड्दैछु है।
कोदो गोड्दै साथमा हामीलाई सुन्दै हुनुहुँदो रहेछ है। पानी पर्यो कि परेन है त्यता?
अघि नै चाहिँ परेको थियो, अहिले परेको छैन।
अहिले चाहिँ परेको छैन, अघि नै पानी परेको थियो है।
हजुर हजुर।
हजुर, अनि खाजा खानुभयो आशिका?
खाजा भएको छैन है, हजुरको भयो कि नै?
हजुर, हाम्रो पनि बाँकी नै छ, हामी पनि एकैछिनमा खानेछौँ। कार्यक्रममा आउनु भएको छ, बजाउँछु तपाईँको माझमा एक नम्बरमा पर्ने सफल आधुनिक गीतको म्युजिक धुन है, ध्यान दिएर सुन्नुहोला।
हजुर।
सुन्नुभयो?
सुने।
भन्नुहोस् त कुन चाहिँ गीतको धुन होला?
चोट खाँदा खाँदा भन्ने हो यही।
चोट खाँदा खाँदै के होला हो त?
हो नै भन्छु।
हो नै भन्छ है। हुन्छ ल, यति बेला आफ्ना आफन्तजनलाई सम्झना गर्नु छोटोमा ल।
हुन्छ, विशेष रूपमा सब प्रोग्राम चलाउनुहुन्छ हजुरकै लागि, टेक्निकल सहयोगकर्मी दिदीको लागि, हजुरको अल स्टाफको लागि, मिस गर्दै हुनुहुन्छ साथी राज श्रेष्ठलाई नि मिठो सम्झना भन्न चाहिँ, साथी सुन्दै हुनुहुन्छ होला सुजन मगरलाई नि मिठो सम्झना भन्न चाहिँ, सरस्वती खत्री, राधिका भुजेल, याङसिटी शेर्पालाई नि मिठो सम्झना भन्न चाहिँ, पल्पन निराशा मगर, निशा श्रेष्ठ, रमला श्रेष्ठ, नवीना थापा नाइन लगायत मेरो नाम र आवाजबाट परिचित सम्पूर्णको लागि र विशेष त प्यारी साथी सरिता खुलाल मगरलाई भन्दै छुट्टिन्छु। नमस्ते।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो। हो चोट खाँदा खाँदा मुटु अचानै सरी भो। एकै पलको मिलन पनि जिन्दगी भरि भो। खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो। ढुङ्गालाई देउता ठानी धेरै धोका खाए, धेरै धोका खाए। मान्छेलाई विश्वास गरी धोकै धोका पाए, धोका पाए। सबै सुम्पे बैगुनीलाई गुण लाउँछु भनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। चोट खाँदा खाँदै बलको गीत रहेको थियो। गीत पछाडि पुनः स्वागत छ श्रोता, तपाईँले आज चिन्न सक्नुहुनेछ। चिन्नु भएको खण्डमा आफ्ना आफन्तजनहरूलाई छोटो मिठोमा तपाईँले सम्झना गर्न सक्नुहुनेछ। एकदमै अब पानी त परेको छैन होला, ठाउँ ठाउँमा परेको छ होला होइन। यतिखेर धुम्म भइरहेको अवस्था छ रामेछाप डाँडातिर। तपाईँकोतिर के छ, तपाईँले हामीलाई छोटोमा सुनाउन सक्नुहुनेछ, आफ्नो गाउँठाउँको हालखबर सुनाउन सक्नुहुनेछ र हाम्रो हालखबर पनि तपाईँहरूलाई चाहिँ सुनाइरहेका छौँ होइन। हामी एउटा चाहिँ अब उद्देश्य भनेको तपाईँहरूसँगै कुराकानी गरौँ होइन, तपाईँलाई मन परेको सुमधुर आधुनिक गीतहरू बजाऊ भनेर तपाईँको माझमा आएका छौँ भन्दै यति बेला कोही मित्र फोनमा हुनुहुन्छ, स्वागत गर्छु। हेलो,
हेलो दिदी, नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन, को बोल्नुभयो?
म सिन्धुलीबाट सुनिता तामाङ बोल्दैछु दिदी है।
सुनिता तामाङ।
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ सुनिताजी?
सुनिरहेको छु दिदी। दिदी हजुरको खाजा भयो?
बाँकी छ। कुन ठाउँबाट हो सुनिताजी?
हैबारबाट।
हैबारबाट बोल्दै हुनुहुन्छ भने तपाईँको माझ बजाउँछु 2 नम्बरमा पर्न सफल आधुनिक गीतको यो म्युजिक धुन है।
हस्, हुन्छ।
टेलिफोन सम्पर्कमा सुनिता तामाङ हुनुहुन्थ्यो सिन्धुली हैबारबाट। उहाँलाई विशेष धन्यवाद, टेलिफोन विच्छेद गरिसक्नु भएको छ। आउँदैन भने तपाईँले आउँदैन भन्न सक्नुहुनेछ, फोन बिचैमा डिस्कनेक्ट गर्ने काम नगरिदिनुहोस् है। तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ, आज म्युजिक धुन चिन्नुपर्ने हो। अब धुन चिन्नुहुन्छ भने प्रयास गर्नुहोस्, चिन्नुहुन्न भने पनि प्रयास राखौँ न होइन। हामी सबैजनालाई चाहिँ सबै गीतको धुन थाहा छ अनि थाहा हुनैपर्छ भन्ने पनि होइन नि त। तर आफ्नो अब तपाईँले गीत सुनिरहँदाखेरि चाहिँ प्रयास गर्न सक्नुहुन्छ। यति बेला कोही साथी, हेलो, आउनुभएको थियो कोही मित्र, उहाँ पनि छुटिसक्नु भएको छ। तपाईँ फोन गर्नुहोला, फोन नम्बर खुल्ला छ। तपाईँलाई आएन भने प्रयास गर्नुहोस्, प्रयास गर्दाखेरि पनि मिलेन भने म छँदैछु नि त, चिन्ता गर्नु पर्दैन है। कोही मित्र यति बेला, हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
म सिन्धुली तिनकन्याबाट सुनिता गदाइनी।
सुनिता गदाइली, तीन कन्या सिन्धुलीबाट। सुनिताजी,
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ
सुनिरहेको छु भन्नुपर्छ है।
र
हजुर हजुर,
कस्तो लाग्छ कार्यक्रम सुन्दा?
एकदम राम्रो लाग्छ है।
राम्रो लाग्छ है। हुन्छ ल, कार्यक्रममा आउनु भएको छ। तपाईँको माझमा अघि नै भर्खर बजाएको आधुनिक गीतको धुन बजाउनु पर्छ कि पर्दैन भनेर मैले उहाँलाई सोध्दै थिएँ, टेलिफोन विच्छेद गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। तर तपाईँले यसरी फोन डिस्कनेक्ट गर्ने काम नगर्नुहोला, बरु फोनै नगर्दाखेरि हे हुन्छ। कार्यक्रम सुनेर साथ दिनको लागि आग्रह गर्दै अब यति बेलाको प्रस्तुतिमा हामी बजाउँछौँ 2 नम्बरमा पर्न सफल आधुनिक गीत रहेको छ धेरै माया दिँदा रहेछन् बोलको गीत। गीत पछाडि उपस्थित हुन्छु, रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दा रहेछन्।
होइन थकाइ नै पिरातीलाई कुर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू। छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा।
हजुर, सुन्नुभयो तपाईँको माझमा धेरै माया दिँदा रहेछन् मुटु जोडी जाने मान्छेहरू। एकदमै सुमधुर गीत रहेको थियो, बजिसकेको छ। 2 नम्बरमा पर्न सफल आधुनिक गीतको म्युजिक धुन रहेको थियो भने तपाईँले चिन्न सक्नुभएको थिएन, चिन्न सक्नुहुन्छ होला होइन, तर प्रयासै छैन कि हाम्रो साथीहरूको। प्रयास गरौँ न, प्रयास गरिसके पछाडि मिल्न सक्छ। सबै कुरा त हात पार्न सकिँदैन प्रयासले मात्र पनि होइन, तर पनि कुनै कुनै कुरा त मिल्न सक्छ, प्रयास गर्दाखेरि चाहिँ आफ्नो हातमा ल्याउन सकिन्छ कि। ओके, कोही मित्र यति बेला? हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
केलुबाट आशा विश्वकर्मा।
आशा विश्वकर्मा बोल्दै हुनुहुन्छ गिलुबाट। आशाजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु भन्नुपर्छ नि हजुरहरू।
हजुर, हामी पनि एकदम आराम छौँ है, तपाईँहरूकै मायाले गर्दा कि।
हजुर हजुर, प्रोग्राम सुनिरहेँ
हजुर, ओके सर, ल तपाईँकोमा चाहिँ बजाउँछु 2 नम्बरमा पर्न सफल त होइन, 3 नम्बरमा पर्न सफल आधुनिक गीतको यो म्युजिक धुन। आशाजी सुन्नुभयो?
हजुर, सुनाएको छु नि। आजको लागि चाहिँ सरी भन्छु है कस्तो।
ओके, छुटौँ। टेलिफोन सम्पर्कमा आशा विश्वकर्मा गेलुबाट हुनुहुन्थ्यो, उहाँले सरी भनेर छुटिसक्नु भएको छ। अर्कोजना साथीलाई स्वागत गर्छु म, को हुनुहुन्छ? हेलो, हेलो, टेलिफोन सम्पर्कमा कोही मित्र हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। डराउनु भयो कि जस्तो लाग्यो है, नडराउनुहोस् न, चिन्ता गर्नु पर्दैन के, मिल्ने मिल्छ नमिल्ने मिल्दैन, झटारो हानिदिनु होला है। तर चिन्छु जस्तो लागेको छ भने मात्र फोन गर्नुहोस् है। कोही मित्र? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
म यता सिन्धुली हेर्दुङबाट अनुष्का लामा।
अनुष्का लामा हिर्दिङबाट। अनुष्काजी,
हजुर।
स्वास्थ्यमा केही परिवर्तन भयो?
हजुर।
आराम हुनुहुन्छ नि है?
हजुर, एकदम अलिअलि।
ओके, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र अघि भर्खरै बजाएको आधुनिक गीतको बोल भन्नुपर्छ है।
ए बजाइदिनु न एकचोटि दिदी।
सुन्नुभयो?
सुने दिदी, तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ भने जस्तो लाग्यो।
तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले, भेट्न आउन मन त थियो बाटै छैन अहिले है।
हजुर।
के लाग्छ, मिल्यो त?
खै त्यस्तै लाग्यो दिदी।
जटारो है। हुन्छ ल, आगामी दिन अनि सम्झना गर्नुहोस्। अहिले पनि छुट्याउँ। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो हिर्दिङबाट अनुष्का लामा। आगामी दिन अनि सम्झना गर्दै गर्नुहोला। अब भने यति बेलाको प्रस्तुतिमा 3 नम्बरमा पर्न सफल आधुनिक गीत बजाउँछौ, जीवन के हो बल्ल थाहा पाए बलको गीत रहेको छ। गीत पछाडि आउँछ, रेडियो सुन्दै गर्नुहोला।
जीवन के हो बल्ल यति जिएपछि थाहा भयो। जीवन के हो बल्ल यति जिएपछि थाहा भयो। जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो। जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो। जीवन के हो बल्ल यति जिएपछि थाहा भयो। कतिखेर फाट्यो मन पत्तै नपाई भोगाइमा, हो कतिखेर फाट्यो मन पत्तै नपाई भोगाइमा। धुजा धुजा फाटेको मन सिएपछि थाहा भयो। धुजा धुजा फाटेको मन सिएपछि थाहा भयो। जीवन के हो।
हजुर, जीवन के हो बल्ल थाहा पाए बलको गीत रहेको थियो। यहाँहरूको माझमा बजिसकेका छ श्रोता साथी। अझै बाँकी छ हामीसँग 4-5 बाँकी छ। क्रमशः बजाउँदै गइरहेका छौँ आधुनिक गीतको म्युजिक धुन होइन। फोन गर्न सक्नुहुनेछ, फोन नम्बर खुल्ला छ 048 40 00 26। कोही मित्र यति बेला। हेलो,
हेलो मिरा दिदी, नमस्ते। नमस्कार।
नमस्ते, नमस्कार। हजुर, को बोल्नुभयो?
हजुर, म गल्तरबाट विमला मोक्तान।
विमलाजी,
हजुर,
कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
खाजा खानुभयो त?
खाएको छैन मैले, अनि दिदीहरूले खानुभयो?
बाँकी नै छ। के गर्दै हुनुहुन्छ अहिले?
यति बेला त हजुरको प्रोग्राम सुन्दै बसिरहेको।
बसिराख्नु भएको छ। अरू पनि काम गर्नुभएको जस्तो लाग्यो कि खतरा खुत्रो गरिरहनु भएको थियो, त्यही भएर सोधेँ है।
म त प्रोग्राम सुन्ने बेला कामै गर्दिनँ नि दिदी, अगाडि नै गर्ने।
हो र, प्रोग्राम सुन्दै सुन्दै काम गर्दाखेरि पो रमाइलो हुन्छ, काम गरेको पत्ता पाइँदैन नि त होइन, अल्छी लाग्दैन।
हो नि हुनु, तर म काम सकाएर जहिले।
ओके छ, हुन्छ ल, कार्यक्रम सुन्दै हुँदो रहेछ। 4 नम्बरमा पर्न सफल आधुनिक गीतको म्युजिक धुन बजाउँछु, ध्यान दिएर सुन्नलाई त।
हस् हुन्छ।
सुन्नुभयो?
कति धेरै सानो हो क्या, केही पनि सुनिएन।
सानो सुन्नुभयो तपाईँले चाहिँ, अरू साथीले ठुलै सुन्नुभएको थियो, तपाईँले चाहिँ कति सानो सुन्नुभएको त है?
खै मेरो मोबाइल यस्तो भयो कि त्यस्तो।
तपाईँको मोबाइलै त्यस्तो होला, घरिघरि मेरो आवाजमा इको जस्तो आइरहेछ कि। फेरि बजाउनु पर्छ एकचोटि।
बजाउनु न एकचोटि।
सुने दिदी।
भन्नुहोस् त, कुन चाहिँ गीतको धुन होला?
मलाई त हजुर।
विमलाजी, कुन चाहिँ गीतको धुन होला? टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी विमला मोक्तान, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। दुईचोटि मैले भनेको उहाँले सुन्नु भएन या सुन्नुभयो त्यो मलाई थाहा भएन, बोल्नु भएन है। आगामी दिनमा सम्झना गर्दै गर्नुहोला। अर्को जना साथीसँग पनि कुराकानी गर्नेछु। समय थोरै हुन्छ कि तपाईँ चाहिँ अलिकति ध्यान दिएर बोलिदिनुहोस् न होला। कोही मित्र यति बेला आउनु भएको छ। हेलो,
नमस्ते।
नमस्कार, को बोल्नुभयो?
हजुर, म यता बोल्दैछु रामेछापबाट सबिना मगर।
सबिना मगर। रामेछाप कुन ठाउँबाट हो?
रामेछापको यता नागदह भन्ने ठाउँतिरबाट।
नागदह भन्ने ठाउँबाट कि नागदहबाट नै हो सबिनाजी?
ठ्याक्कै अहिले चाहिँ नागदहमै हो।
नागदहमै हो है, नभए त फेरि नागदह भन्ने ठाउँमा हो भन्दाखेरि चाहिँ भन्ने जस्तो हुन्छ नि त होइन?
अब मिलाएर बुझ्नुहोस् न।
मिलाएर बुझिसकेको छु, तर पनि भन्ने साथीहरूको आफ्नो आफ्नो स्टाइल के है।
अब खै भन्दै जाँदा गर्दै जाँदा त्यस्तै हुन्छ क्या कहिले।
भन्दै जाँदा गर्दै जाँदा त्यस्तो भन्न पुगिएछ, त्यसलाई त सुधार्नु पर्यो नि त होइन?
हजुर हजुर। अब बिस्तारै सुधार्नुपर्छ है।
त्यही त, एकैचोटि सुधार्नु भनेर नि मैले भनेको छैन नि त, के होइन भन्नुहोस् त।
हुन त के भन्छ, सानैदेखिको बानी सुधार्न गाह्रो भन्छ।
गुड गुड गुड। सानैदेखि लागेको बानी हट्दैन कि कुनै कुनैको, साँच्ची हो है।
हजुर हजुर। अनि के छ सुनाउनुहोस्,
ओके छ त हजुर,
सुनाउनुहोस् के छ धेरै।
मेरो खबर एकदमै ठिकै छ। अब हाम्रोतिर अब सिमसिम पानी परेको थियो, अहिले धुमिरहेछ। तपाईँकोतिर पनि सायद त्यस्तै होला नागदहतिर।
अहिले त खासै पानी परेको छैन, हल्का घाम लाग्ला लाग्ला जस्तो भइरहेछ।
लाग्ला लाग्ला जस्तो चाहिँ भइरहेछ, लागि त हालेको छैन नि होइन?
लागिहालेको छैन, मौसम चाहिरहेको छ कि।
हालेको छैन। एकचोटि घाम लागेदेखि त मजा हुन्थ्यो नि, अलिकति न्यानोको आभास हुन्थ्यो कि है।
हजुर हजुर।
हजुर हुन्छ ल, फर्स्ट टाइम कुराकानी भएको जस्तो लाग्यो त हाम्रो सबिनासँग हो।
अब अहिले त होला सायद हुनसक्छ।
हुन सक्छ है। हुन्छ ल, कार्यक्रममा आउनुभएको छ।
हजुर।
अघि भर्खरै बजाएका थियौँ हामीले 4 नम्बरमा पर्ने सफल आधुनिक गीतको म्युजिक धुन, फेरि बजाउनु पर्छ कि पर्दैन?
मैले त अघि नै चाहिँ सुनिरहेको थिएँ आफै, अहिले चाहिँ यसो फोन ट्राई गर्छु भनेर फोन लगाउनतिर लागेँ, खासै धुनै सुन्न पाएको थिइनँ।
हुन्छ ल, हामी बजाउँछौँ नि त, चिन्ता गर्नु पर्दैन ल।
ए हस्, अब सुन्ने प्रयास गर्छु नि त।
ओके छ त, 4 नम्बरमा पर्ने सफल आधुनिक गीतको यो म्युजिक धुन तपाईँको लागि सुन्नुभयो
खै कस्तो भित्रभित्र चाहिँ आयो।
र के भयो त?
एकचोटि बजाउनु त फेरि कस्तो चिने चिने जस्तो लाग्छ।
चिन्नुभयो?
खै कस्तो चिनेको जस्तो लाग्छ, त्यो गीतको बोलै आएन ठ्याक्कै।
चिनेको जस्तो लाग्यो हो कि होइन थाहा नै छैन है। हुन्छ ल, एकैछिनमा म भन्छु ल, छुटाउँ।
Okay, bye.
नमस्ते। टेलिफोन सम्पर्कमा रामेछाप नागदहबाट सबिना मगर। आगामी दिन सम्झना गर्दै गर्नुहोला भन्दै ढिला गर्दिन, दुईजना साथीसँग मैले कुराकानी गरिसकेको छु। 4 नम्बरमा पर्न सफल आधुनिक गीत रहेको छ शङ्का नगर मेरो मायामा बल्क गीत। गीत पछाडि व्यावसायिक विश्राम छोटोमा, विश्राम पछाडि अन्तिममा आउँछु, रेडियो सुन्दै गर्नुहोला।
मेरो मायामा शङ्काले लङ्का जलाउँछ।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
ए हजुर, दराज, टेबल, कुर्सी र अरू सामानहरू पनि आवश्यक परेको छ, किन्नु पर्ने। जाउँ न।
सामान त ल्याउने, मेरो फुर्सद छैन, कहाँबाट ल्याउनु? कतिवटा पसल धाउनु।
धाउनै पर्दैन। एउटै छानामुनि स्टिलका दराज, अफिस ऱ्याक, सोफा, टेबल, कुर्सी लगायत घरायसी सामान तथा विवाह व्रतबन्धको लागि चाहिने स्टिल र प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा अर्डर अनुसार पाइनुका साथै होम डेलिभरी पनि हुने पसल खुलिसक्यो नि।
Hira steel furniture and furnishing centre, Hatechaur अगाडि, गोलन्जुर गाउँपालिका, ग्वालटार, सिन्धुली। सम्पर्क मोबाइल नम्बर 9840576598, 9819646956।
के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएमदेखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई। सम्पर्क मोबाइल नम्बर 9851107636।
खुरकोटको लागि अमुल कार्की। सम्पर्क नम्बर 9844200596।
तिलगंगा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्नु भयो है, क्या मजा।
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि पुनः स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ रोजाइ तपाईँको प्रस्तुति। करिब कार्यक्रमको अन्तिम क्षणमा छौँ। मात्र एकजना साथीसँग कुराकानी गर्दै हामीले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। तपाईँ भने 048 40 0026मा चाहिँ फोन गरेर आउन सक्नुहुनेछ भन्दै यति बेला कोही साथी फोन सम्पर्कमा। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
यता सिन्धुलीबाट सुजन ठकुरी।
सुजन ठकुरी बोल्दै हुनुहुन्छ सिन्धुलीबाट। कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर, भर्खरै अन गरेर सुनेको दिदी, अघि।
भर्खरै अन गरेर सुन्दै हुनुहुन्छ। कार्यक्रमको लगभग अन्तिममा आइसके पछाडि चाहिँ सुन्नुभएको रहेछ है।
हजुर हजुर,
ओके सो हामी 5 नम्बरमा पर्न सफल आधुनिक गीतको म्युजिक धुन बजाउँछौँ, ध्यान दिएर सुन्नलाई है त।
हस्।
सुन्नुभयो?
हजुर, सुने दिदी।
भन्नुहोस् त कुन चाहिँ गीतको धुन होला?
उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला भन्ने।
उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला। ओके ल, सम्झिनुहोस् त आफ्ना साथीहरूलाई छोटोमा।
सर्वप्रथम दिदी हजुरको लागि अनि तिमीसँग हुनु दिदीको लागि अनि मेरो घर परिवार सम्पूर्णको लागि भन्छु। अनि मेरो बहिनी सुनिरहनु भएको छ कविता ठकुरी अनि रेजिना ठकुरी, मेरो साथीहरू हेमन्त ठकुरी, माधव ठकुरी, सन्देश ठकुरी, सन्तोष ठकुरी, सङ्गीता भुजेल पनि सम्झिरहेको छु भन्दैछु दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अब पनि कार्यक्रमको अन्तिममा सुविधा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो, फोन गर्नुभयो मित्र, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अनि कार्यक्रममा सक्रिय सहभागिता जनाउनुभयो अनि फोन लागेन होला, तपाईँलाई पनि धन्यवाद। कस्तो लागिरहेछ आजको प्रोग्राम सुन्दाखेरि सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रमको अन्तमा 5 नम्बरमा पर्न सफल गीत उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, यस सुमधुर आधुनिक गीत बजाउँदै यस रोजाइ तपाईँको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। नमस्ते।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। हो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। संसारका सारा खुसी, हो संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो। यो दिलभित्र बस्छु भन्थ्यौ, आखिर दूरी टाढा भयो। हो, मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो। यो दिलभित्र बस्छु भन्थ्यौ, आखिर दूरी टाढा भयो। तिमी मेरै भएको भए कति खुसी दिन्थे होला। हो, तिमी मेरै भएको भए कति खुसी दिन्थे होला। संसारका सारा खुसी, हो संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो। मैले मुटु दिएकै हो तर तिमीलाई।